काव्यघर टेलिभिजनमा हाम्रा दर्शकहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म बितेका 24 घण्टाका मुख्य मुख्य घटनाक्रमहरूसहित उपस्थित भइसकेको छु। त्यतिन्जेलका लागि हामीलाई सुनेर साथ दिनुहोला। हाम्रो च्यानललाई लाइक, कमेन्ट र सेयर, सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गर्नुहोला। सभा सांसद टेकबहादुर गुरुङको निलम्बन बदर गर्ने आदेश गरेको छ। न्यायाधीश द्वय मनोज कुमार शर्मा र विनोद शर्माको इजलासले हिजो मनाङबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित गुरुङको निलम्बन बदर गर्ने आदेश गरेको हो। आदेशमा भनिएको छ, निवेदकलाई मिति 2079 9/8 देखि स्वत निलम्बन रहेको भनी सङ्घीय संसद सचिवालयबाट 2079 9/12मा प्रकाशित सूचना र सोसँग सम्बन्धित अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट मिति 2079 9/8मा भएको निर्णय तथा सोको आधारमा गरिएको पत्राचार नेपालको संविधानको धारा 20 5 87 246 3 सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064को दफा 9 प्रतिनिधि सभा नियमावली 2079को नियम 248 3 4को प्रयोग र व्याख्याको दृष्टिले त्रुटिपूर्ण रहेको देखियो। अदालतले 2079 पुस 8देखि स्वत निलम्बन रहेको भनी सङ्घीय संसद सचिवालयबाट मिति 2079 पुस 12मा जारी भएको सूचना र सोसँग सम्बन्धित अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट मिति 2079 पुस 8मा भएको निर्णय तथा सोको आधारमा गरिएको पत्राचार उत्प्रेषणको आदेशले बदर गरेको छ। प्रतिनिधि सभा सदस्य गुरुङलाई तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाको नेतृत्वमा सरकारमा श्रम तथा रोजगार राज्यमन्त्री हुँदा काठमाडौँ भ्रिकुटी मण्डपमा रहेको फन पार्कको जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको अभियोग लागेको थियो। म्यानेजमेन्ट सिस्टमको परामर्श सेवा खरिदमा झन्डै 1 अर्ब बराबरको भ्रष्टाचार भएको भन्दै दुई पूर्व अध्यक्षसहित 19 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दर्ता गरेको छ। अख्तियारले प्राधिकरणका पूर्व अध्यक्षद्वय दिगम्बर झा र पुरुषोत्तम खनालसहित 19 जना र दुईवटा विदेशी कम्पनी विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। प्राधिकरणका 14 कर्मचारी तथा पदाधिकारीको संलग्नतामा 91,98,30,892 रुपैयाँ बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता एवं सहसचिव नरहरि घिमिरेले काव्यघरलाई जानकारी दिए। यो प्रकरणमा निर्देशक वरिष्ठ निर्देशक आनन्दराज खनाल, उपनिर्देशक निर्देशक मिनप्रसाद अर्याल, सहायक निर्देशक उपनिर्देशक विनोद चन्द्र श्रेष्ठ, निर्देशक दिपेश आचार्य, उपनिर्देशक सुरेन्द्रलाल हाडा विरुद्ध मुद्दा परेको हो। यस्तै सहायक निर्देशक उपनिर्देशक रेवतीराम पन्त, सहायक निर्देशक उपनिर्देशक सन्दीप अधिकारी, सहायक निर्देशक उपनिर्देशक सूर्य प्रसाद लामिछाने, उपनिर्देशक अच्युतानन्द मिश्र, सहायक निर्देशक विजय कुमार राय यादव, सहायक निर्देशक प्रतीक्षा पौडेल, सहायक निर्देशक निराजन कोइरालालाई प्रतिवादी बनाइएको छ। भ्रष्टाचार निवारण ऐन अनुसार उनीहरू विरुद्ध 91,98,30,882 रुपियाँ बिगो मागदाबी गरिएको छ। पूर्व अध्यक्षद्वय झा र खनाल विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059को दफा 24 बमोजिम थप सजाय हुनुपर्ने मागदाबी गरिएको छ। आफू तथा परामर्शदाता कम्पनीलाई गैरकानुनी लाभ दिने गरी काम गरेको तथा दूरसञ्चार प्राधिकरण नेपाल सरकारलाई हानि नोक्सानी गरे गराएको आरोप लगाइएको छ। त्यस्तै न्युमेरा MSDN BHD Malaysia र नमस्ते ग्लोबल कम्पनी प्राली सिङ्गापुरलाई प्रतिवादी बनाइएको छ। न्युमेरा जेबी परामर्शदाता कम्पनी हो भने नमस्ते उसको साझेदार कम्पनी हो। न्युमेरा जेबीका ग्रुप चेयरम्यान मो नुर अमिन बिन, नमस्ते ग्लोबल कम्पनीका निर्देशक कविन्द्र राज मल्ल, न्युमेराका मो सिहाब बिन कुन्ही, न्युमेराका chief operator officer Anuj Singh, product specialist Jamil अहमदलाई पनि प्रतिवादी बनाइएको छ। अख्तियारले फैसला हुँदाको मितिको प्रचलित डलरको विनिमय दर बमोजिमको थप रकम समेत गणना गरी बिगो माग गरेको छ। अख्तियारले भ्रष्टाचार निवारण ऐन बमोजिम कैद र बिगो बमोजिम जरिवाना खर्च गरी भएको देखिएको बिगो 23,20,59,314 रुपैयाँ प्रतिवादीहरूबाट असुल गर्नुपर्ने मागदाबी गरेको छ। एमडिएस प्रणाली खरिद प्रक्रिया गर्दा माग सङ्कलन, प्राविधिक विवरण तयारी, आकार नक्सा, बजार अध्ययन, डिजाइन, प्राविधिक विशेषताहरू, मालसामान नमुना, खरिद कार्य, यकिन परिणाम, गुणस्तरीय, समय, प्रकार अनिवार्य पालना गर्नुपर्ने कानुनी व्यवस्था छ। त्यस्तै प्याकेज निर्धारण, परामर्श सेवा वा अन्य लागत अनुमान तयार, योग्यता निर्धारण, जनशक्ति, अनुभव, वित्तीय तथा छनौट विधि समेतको विस्तृत अध्ययन गरी गराई स्वीकृति गराउनुपर्छ। तर अनुसन्धानमा खरिदको प्रकार, परिणाम, खरिद विधि, सार्वजनिक खरिद अनुगमन कार्यालयले खरिद गुरु योजनामा समावेश गर्नुपर्ने भनी निर्धारण गरेका विषय समेतलाई नजर अन्दाज गरिएको अख्तियारको दावी छ। को 148औं महासभामा सहभागी भई प्रतिनिधि सभाका सभामुख देवराज घिमिरे नेतृत्वको 10 सदस्यीय प्रतिनिधि मण्डल स्विजरल्यान्डबाट स्वदेश फर्किएको छ। यही चैत्र 10 गतेदेखि 14 गतेसम्म सङ्घको प्रधान कार्यालय जेनेभामा सञ्चालन भएको महासभामा सहभागी हुन सभामुख घिमिरे नेतृत्वको प्रतिनिधि मण्डल यही चैत्र 8 गते त्यसतर्फ प्रस्थान गरेको थियो। महासभामा सभामुख घिमिरेले संसदीय कूटनीतिक शान्ति र समझदारीको लागि सेतु निर्माण विषयमा सङ्घीय संसदका तर्फबाट सम्बोधन गरेका थिए। महासभामा सभामुख घिमिरेसहित संसदीय दलका प्रमुख सचेतकहरू नेपाली काङ्ग्रेसका रमेश लेखक, नेपाल कम्युनिस्ट पार्टी एमालेका महेश कुमार बर्तौला, नेपाल कम्युनिस्ट माओवादी केन्द्रका हितराज पाण्डे र राष्ट्रिय स्वतन्त्र पार्टीका सन्तोष परियार सहभागी थिए। यस्तै राष्ट्रिय सभा सदस्य गङ्गा कुमारी बेलबासे, सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराज गिरी, उपसचिव प्रदीप गुरागाई र सभामुखका प्रमुख स्वकीय सचिव तेज प्रकाश भट्टराई पनि सहभागी थिए। सभामुख घिमिरेले संसद अधिवेशनलाई स्थगित गरेर त्यसतर्फ गरेका थिए। त्यसतर्फ जानु अगाडि उनले सचिवालयको कुनै पनि कामकाजबारे उपसभामुखलाई जिम्मेवारी नदिकन गएका थिए। दाङको लमही नगरपालिका 9 अमेलियामा रहेको काङ्ग्रेस नेता स्वर्गीय खुमबहादुर खड्काको शालिग अनावरण भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले स्वर्गीय खड्काको पूर्णकदको शालिग अनावरण गरेका हुन्। शालिग अनावरण गर्न देउवा हिजो बिहानै नेपालगञ्ज हुँदै दाङ पुगेका थिए। पूर्व गृहमन्त्री समेत रहेका खड्काको 16 गते 2074 सालमा निधन भएको थियो।
यी मुद्दाहरूको कुरा हामीले उठाउने कुरा छैन। उहाँ चाहिँ उहाँका परिवारहरू जो छन् बिचराहरू, उहाँहरूले धेरै चाहिँ सहनु भएको छ। जेल जाँदाखेरि, बाहिर हुँदाखेरि उसको चाहिँ धेरै कमी खपेको छ, सहएको छ। त्यस कारण उहाँका परिवारका साथीहरूले पनि जो आज यही ठाउँमा उहाँको घर नजिकै जो उहाँको शालिग अनावरण गर्ने मौका मलाई प्राप्त भएको छ।
सर्वोच्च अदालतले एक वर्षभित्र पशुपति क्षेत्रको सुलेशमान्तक वन क्षेत्रमा शव गाड्न पूर्ण रूपमा प्रतिबन्ध लगाउन आदेश जारी गरेको छ। 6 वर्ष अघि अधिवक्ता दीपक विक्रम मिश्रले दायर गरेको रिट निवेदनमाथि अन्तिम सुनवाई गर्दै न्यायाधीश ईश्वर प्रसाद खतिवडा र नहकुल सुवेदीको माघ 7 गतेको संयुक्त इजलासले सुलेशमान्तक वन क्षेत्रमा गरिने दाह संस्कारका लागि अन्य ठाउँ खोज्न आदेश दिएको हो। लास गाड्ने वैकल्पिक उपयुक्त स्थानको पहिचान गरी यो आदेशको जानकारी पाएका मितिले बढीमा एक वर्षभित्र लास गाड्ने सम्बन्धित स्थान सुनिश्चित रिलोकेट गर्नु, उल्लेखित एक वर्षपछिदेखि सुलेशमान्तक वन क्षेत्रमा लास गाड्न फाल्न नपाउने व्यवस्था मिलाउनु, पशुवत क्षेत्रभित्र कुनै पनि प्रकारको फोहोर मैला जम्मा हुन नदिई तत्काल सफाई गर्ने भरपर्दो व्यवस्था मिलाउनु भनी प्रत्यक्ष का नाममा परमादेश जारी हुने ठहर छ, सर्वोच्चको आदेशमा भनिएको छ। पशुपति क्षेत्रभित्र रहेको वनकाली मृगस्थली सोलेशमान्तक वन क्षेत्रभित्र श्रद्धालु, तीर्थयात्री वा पर्यटकहरूको आवत जावतका लागि पैदल मार्ग निर्माण गर्न आदेश जारी भएको छ। पशुपति क्षेत्रभित्र रहेका कुनै पनि भौतिक संरचनाको मर्मत सुधार गर्दा वा पुनर्निर्माण गर्दा यसको मौलिक स्वरूप कायम रहने र प्राचीन सम्पदाको अधिकतम संरक्षण हुने अवस्था सुनिश्चित गरी पुरातत्व विभागको औपचारिक सहमति लिएर मात्र निर्माण गर्न भनिएको छ। परीक्षा एसइइ परीक्षाबाट शुक्रबार रौतहटको विभिन्न 31वटा परीक्षा केन्द्रबाट 500 थान मोबाइल बरामद गरेको छ। परीक्षा अनुगमन समितिले 500वटा मोबाइल बरामद गरेको जनाएको छ। जिल्ला प्रहरी कार्यालय रौतहटका अनुसार एसइइ परीक्षालाई मर्यादित, अनुशासित एवं शान्तिपूर्ण बनाउन जिल्ला परीक्षा अनुगमन समितिका पदाधिकारीहरूले गौर, चन्द्रपुर, गरुडा लगायत जिल्लाको 31वटा परीक्षा केन्द्रबाट 500 थान मोबाइल बरामद गरेको हो। प्रमुख जिल्ला अधिकारी हिलालाल रेग्मी, जिल्ला शिक्षा विकास समिति र समन्वय इकाइ प्रमुख रामविनय सिंह सहितको अनुगमन टोलीले उक्त सङ्ख्यामा परीक्षा हलबाट मोबाइल बरामद गरेको हो।
बरामद गरिएको मोबाइल सेटमा सम्बन्धित व्यक्तिहरूको नाम लेखिएको र परीक्षा सकिएपछि फिर्ता गरिने जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता एवं डीएसपी एलिजा गिरीले काव्यघरलाई जानकारी दिएकी छन्। वर्षको उमेरमा माध्यमिक शिक्षा परीक्षा एसईई दिएका छन्। जिल्लाको मदाने गाउँपालिका 6 फुर्कोट दहका टेकबहादुर कुँवरले गाउँकै एक परीक्षा केन्द्रबाट एसईईको बिहिबार पहिलो पत्रको परीक्षा दिइसकेका छन्। कुँवरले गाउँपालिकाकै अवस्थित मालपोखरी माध्यमिक विद्यालयको केन्द्रबाट परीक्षा दिएको केन्द्राध्यक्ष प्रेमबहादुर बोहराले काव्यघरलाई जानकारी दिए। कुँवर पृथ्वी माध्यमिक विद्यालयबाट नियमित तर्फका विद्यार्थी हुन्। पढ्ने चाहना हुँदाहुँदै विशेष परिस्थितिले पढाइ रोकिएको परीक्षार्थी कुँवरले बताए। मेरो सानैदेखि पढ्ने चाहना थियो, तर केही कारणले सानैमा छोड्नु पर्यो, उनले भने। मैले त्यही सानै उमेरमा देखेको सपना पूरा गर्न नातिसँग परीक्षा दिन आएको हुँ। उनका आफ्नै नाति पनि यसपालि हजुरबासँगै एसईईको परीक्षा दिँदैछन्। उनका नाति अङ्कित कुँवर गाउँकै पृथ्वी माध्यमिक विद्यालयका कक्षा 10मा अध्ययनरत नियमित विद्यार्थी हुन्। हजुरबुवा नातिसँगै गएर एसईईको परीक्षा दिएका उनीहरू समाजमा उदाहरण बनेका छन्। उनले आफूमा इच्छाशक्ति भएर पढ्न उमेरको बन्देज नलाग्ने समेत शिक्षा दिए। परीक्षा सञ्चालन भएको 10 मिनट नबित्दै परीक्षाको नेपाली विषयको प्रश्नपत्र बाहिरिएको पाइएको छ। परीक्षा सुरु भएको 10 मिनटमै नेपाली विषयको प्रश्नपत्र बाहिरिएको हो। निजी विद्यालयहरूले फ्लप बनाउन सक्रिय रहेका टोलीलाई परीक्षा हलबाट एक थान प्रश्नपत्र केन्द्राध्यक्ष र गार्डहरूकै सहयोगमा बाहिर निकालिएको थियो। त्यहाँबाट तस्बिर खिचेर सामाजिक सञ्जाल वाट्सएप मार्फत फ्ल्यास छ्यास्ती बनाइएको थियो। परीक्षा हल वरिपरि फोटोकपी मेसिन सहित चिट बनाउने टोलीहरू सक्रिय रूपमा बसेका छन्। सिराहा जिल्लाभरि नै नेपाली विषयको प्रश्नपत्र सामाजिक सञ्जाल मार्फत निजी विद्यालयहरूको हात हातमा पुगेको थियो। यस घटनापछि राष्ट्रिय परीक्षा बोर्डले एक विज्ञप्ति जारी गर्दै अनुगमनका लागि दिएका पत्रहरू सबै रद्द गरेको छ। एसईईलाई सहज र व्यवस्थित बनाउन सहयोग पुर्याउने हुने सम्बन्धित शिक्षक, अभिभावक लगायत सरोकारवालामा राष्ट्रिय परीक्षा बोर्ड हार्दिक धन्यवाद व्यक्त गर्दछ। सोही दिन सम्पन्न भएको अङ्ग्रेजी विषयको परीक्षामा अनुगमनको नाममा अनुगमनका लागि खटिनुपर्ने आधिकारिक व्यक्तिहरू बाहेकका अन्य व्यक्तिहरू विभिन्न परीक्षा केन्द्रहरूमा गएको कारणबाट परीक्षार्थीहरूको लेखन कार्यमा असुविधा भएको भनी केही जिल्लाका केन्द्रहरूबाट गुनासा प्राप्त भएको विषयमा राष्ट्रिय परीक्षा बोर्डको गम्भीर ध्यानाकर्षण भएको छ। प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति र जिल्ला परीक्षा समन्वय समिति समेतका आधिकारिक पदाधिकारीहरू बाहेकका अन्य व्यक्तिहरूका लागि प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति तथा जिल्ला परीक्षा समन्वय समितिबाट अनुगमनका लागि वितरण गरिएका अनुमति पत्र रद्द गरिएको छ भनिएको छ। आवश्यक परेमा त्यस्ता व्यक्तिहरूबाट पर्यवेक्षण मात्र गर्न लगाउन सकिने बेहोरा जानकारी गराइएको छ। साथै सम्पूर्ण परीक्षार्थीहरूलाई उच्च मनोबल र निर्भयका साथ परीक्षामा सहभागी हुने वातावरण सिर्जना गर्न र मर्यादित रूपमा परीक्षा सञ्चालन गराउने व्यवस्था हुनका लागि प्रदेश परीक्षा सञ्चालन तथा व्यवस्थापन समिति र जिल्ला परीक्षा समन्वय समितिहरूबाट आवश्यक व्यवस्था गर्न गराउन सबै परीक्षा केन्द्रहरूमा समन्वय हुन समेत हार्दिक अनुरोध गरेको छ, परीक्षा बोर्डले विज्ञप्तिमा भनेको छ। साथै परीक्षा केन्द्रलाई व्यवस्थित भयरहित र शान्तिपूर्ण बनाई सहज रूपमा विद्यार्थीले परीक्षा दिन पाउने वातावरण सिर्जना गरी सहयोग गरिदिन सम्बन्धित सबै सरोकारवालाहरूसँग समेत राष्ट्रिय परीक्षा बोर्डले हार्दिक अनुरोध गरेको छ।